नमन सबैमा प्रिय मन, आज म अलिकति फरक प्रस्तुतिमा आएको छु र यो फरक प्रस्तुति नापका लागि प्रयोग हुने केही उपकरण र तिनको काम र नाम यसमा आज म प्रस्तुत गर्न लागिरहेको छु। यो सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ? यदि मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अरूलाई पनि पुर्याउनु होला र आफूलाई लागेको कुरा कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सिनुहोला र सँगसँगै यदि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्दै बेल आइकन थिचेर मसँग जोडिनुहोला। म यहाँलाई विविध सामग्रीहरू प्रस्तुत गर्दै जानेछु। धन्यवाद। मैले यहाँ प्रस्तुत गर्न लागेँ आजको विषयवस्तु यो सामाजिक सञ्जाल र अरू पुस्तकहरू, कतिपय पुस्तकहरू समेत अध्ययन गर्ने क्रममा मैले सङ्कलन गरेको यो नापका लागि प्रयोग हुने केही उपकरण र तिनको काम भन्ने शीर्षकको यो प्रस्तुति मैले सुरु गरेँ। 1, रेनगेज। यसको नाम रेनगेज। यसको काम झरीको मात्रा नाप्न प्रयोग गरिने। 2, टेकोमिटर। यसको काम विमानको गति नाप्न प्रयोग गरिने। 3, आमिटर। यसको काम बिजुलीको प्रवाह नाप्न प्रयोग गरिने। प्रवाह नाप्न, वाट होइन, प्रवाह नाप्न। 4, हाइग्रोमिटर। यसको काम हावाको ओसिलोपन अथवा आर्द्रता नाप्न प्रयोग गरिने। 5, फेदोमिटर। समुद्रको गहिराई नाप्न प्रयोग गरिने यसको काम। 6, ल्याक्टोमिटर। यसको काम दुधको शुद्धता नाप्न प्रयोग गरिने। 7, ब्यारोमिटर। हावाको चाप नाप्न प्रयोग गरिने यसको काम। 8, स्टेथोस्कोप। मुटु र फोक्सोको चाल सुन्न प्रयोग गरिने, डाक्टरहरूले प्रयोग गर्ने स्टेथोस्कोप, कतै कतै आला पनि भन्ने गरिएको छ है। 9, कार्डियोग्राम। यसको काम मुटुको चाल नाप्न प्रयोग गरिने सामग्री हो, उपकरण हो। 11, म्यानोमिटर। यसको काम तरलता, ग्यास र बाफको दबाव नाप्न प्रयोग गरिने उपकरण। 12, रेक्टर स्केल। यसको काम भूकम्प अथवा कम्पन, कुनै पनि वस्तुको कम्पनको तीव्रता नाप्ने काममा प्रयोग गरिने उपकरण। 13, एनिमोमिटर। यसको काम हावाको गति नाप्न प्रयोग गरिने यो यन्त्र, यो उपकरण हो। 14, सिस्मोग्राफ। यसको काम भूकम्पको गहिराई नाप्न प्रयोग गरिने उपकरण, सिस्मोग्राफी भनेर भनिन्छ। सिस्मोग्राफ उपकरण, सिस्मोग्राफी यसको पद्धति। 15, स्फिग्मोमेनोमिटर। स्फिग्मोमेनोमिटर यो यसको काम चाहिँ रक्तचाप नाप्न प्रयोग गरिने उपकरण हो, यो ब्लड प्रेसर नाप्न। 16, ओडोमिटर। ओडोमिटर भनेको पाङ्राले पार गरेको दूरी नाप्न प्रयोग गरिने उपकरण। यी उपकरणहरू मैले 16वटा उपकरणको यहाँहरू समक्ष जानकारी गराएँ। पछि अरू अरू पनि जानकारी गराउँदै जानेछु। हवस्, धन्यवाद, नमस्कार, आभार।